राजेन्द्र सर नमस्कार।
हजुर नमस्कार।
यो माघ 16 गते हाम्रो पितृ पूजा हुँदैछ तमु बौद्ध सेवाको गुम्बामा। यसको हजुर चाहिँ संयोजक भएको कारणले यसको तयारी र विशेषताको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, यो माघ 16 गते हामीले जुन एउटा के अरे पितृ पूजा मात्रै नभइकन यो वार्षिक क्यालेन्डर अनुसारको चाहिँ एउटा पूजा राखिएको छौँ। त्यो पितृ पूजाका साथसाथै हामीहरूको 16 गते बिहान साङ पूजा अनि त्यस पछाडि पितृ पूजा अनि लुङ्दा राख्ने अनि त्यस पछाडि चाहिँ यो छतर प्राण दान दिने पूजा अनि त्यस पछाडि चाहिँ अब ग्रह दशा शान्तिको लागि क्याप्सी पूजा, त्यस पछाडि वाङ अभिशेक लिने पूजा राखिएको छ। र यो चाहिँ विशेष गरी हामीले चाहिँ यो पूजा चाहिँ 25,000 रुपियाँ को एउटा कोष खडा गरेको छ। जस्तै एकजना व्यक्तिले 25,000 रुपियाँ तिरिसके पछाडि उनले आफ्नो 3 पुस्ते यहाँ लेखेर राखिने र त्यो 25,000ले सधैँभरि वर्षौँ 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 वर्षसम्म चाहिँ यो संसार रहन्जेलसम्म उहाँहरूको परिवारको लागि चाहिँ यो पूजा चाहिँ नियमित रूपले चाहिँ वर्षै पछि गरिन्छ। र एक वर्ष के अरे एकपल्ट 25,000 तिरिसके पछाडि फेरि फेरि पैसा तिर्नु पर्दैन, एकपल्ट तिरेपछि हुन्छ। र यो 25,000ले वर्षमा दुई पटक पूजा हुन्छ। वर्षमा दुई पटक पूजा चाहिँ एउटा हामीहरूको गुरुङहरूले चाहिँ दसैँको फुलपातीको दिनमा पितृ पूजा गर्ने भएको हुनाले दसैँको फुलपाती चाहिँ हामी अलिक कार्यव्यस्तता पनि भएको हुनाले फुलपातीको दिनमा पितृ पूजा मात्रै हुन्छ। र यो हाम्रो पुस 15 पछाडि जुन हाम्रो लो चेन्ज हुने भएको हुनाले यो त्यसमा उपयुक्त समय तिथिमिति मिलाएर त्यो नयाँ वर्षको आगमन र पुरानो वर्षको जुन ग्रह दशा शान्ति होस् भन्नको लागि चाहिँ पितृ पूजा अनि यो साङ पूजा, लुङ्दा अनि यो क्याप्सी, ग्रह दशा यो सबै चिजको पूजा चाहिँ यसरी चाहिँ गरिनेछ। र यो के अरे अब यो जुन यो पूजा चाहिँ यसै आउने माघ महिनाको 16 गतेको दिनमा हामीले चाहिँ यहाँ पूजा राखिएको छ। र यस दिनमा जति पनि हामीहरू चाहिँ 25,000को कोष यहाँ राखेका छौँ, उहाँहरूले दिवंगत आफ्ना पितृहरूको नाम यथाशीघ्र हजुरहरूले चाहिँ लेखेर पठाइदिनु होला, जुन पितृ पूजाको लागि चाहिँ हामीले पूजा गर्छौँ उहाँहरूको नाउँमा। र त्यस पछाडि चाहिँ जति पनि हामी चाहिँ फेरि यहाँ जीवित छौँ, हामीहरूको चाहिँ ग्रह शान्तिको लागि लुङ्दामा हामीले नाम लेख्छौँ, क्याप्सीमा हामीले चाहिँ मन छाउँछौँ र यहाँहरूको चाहिँ फोटोहरू पनि छ भनेदेखि चाहिँ त्यसमा चाहिँ हामीले वाङ अभिशेक पनि गर्छौँ। त्यसको लागि यथाशीघ्र यहाँहरूले चाहिँ परिवारको सकभर लोसहितको चाहिँ नामे रोल पठाइदिनु होला र दुई किसिमको नामे रोल पठाइदिनु होला, एउटा दिवंगत पितृहरूको नाउँ, एउटा चाहिँ जीवित को नाउँ पठाएर चाहिँ हामीलाई समयमै सहयोग गरिदिनु होला। किनभने 16 गतेको दिन हाम्रो पूजा भएको हुनाले यो लुङ्दामा चाहिँ नाम लेख्नलाई चाहिँ अलिकति समय लाग्ने भएको हुनाले एटलिस्ट माघको कम्तीमा पनि 8-9 सम्ममा नाम पठाएर सहयोग गरिदिनु होला। र यो 25,000को जुन अक्षय हामीले चाहिँ एउटा कोष स्थापना गरेका छौँ, उहाँहरू मात्रै नभइकन अन्य जति पनि चाहिँ यसमा आस्था राख्न हुने धर्मावलम्बीहरूले पनि यस पूजामा चाहिँ सहभागी हुन सक्नुहुनेछ। र त्यस पूजामा चाहिँ आउनु हुँदाखेरि यहाँहरूले आफ्नो ग्रह शान्तिको लागि चाहिँ हल्का अब चाहिँ एउटा धेरै नल्याउनु होला, कतिले चाहिँ 2 माना 3 माना ल्याइदिएर चाहिँ गाह्रो पर्छ। अब 2-3 मुठी जति मात्रै, 1 मुठी जति मात्रै यो सद्बिउ पद्बिउ उठाएर घरबाट चाहिँ ल्याइदिनु होला। त्यसमा चाहिँ नङ काट्ने अनि बालसाल त्यसरी चाहिँ उठाएर यहाँ ल्याएर चाहिँ सहयोग गरिदिनु होला। र कुनै किसिमको यहाँहरूलाई चाहिँ यस सम्बन्धी चाहिँ अझै बढी चाहिँ जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ 9851046184 मेरो नम्बर हो र मलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ।
र तमु बौद्ध सेवा समितिको अफिसमा अध्यक्षज्यू, हाम्रो कोष अध्यक्षज्यू, अब अन्य पदाधिकारीज्यू, उहाँसँग पनि यहाँहरूले चाहिँ यस पूजाबारेमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। र त्यस दिन चाहिँ हाम्रो रिम्पुछे पाल्नुहुनेछ, उहाँबाट चाहिँ वाङ अभिषेक हुनेछ। र यति जानकारी दिँदै यहाँहरूबाट म चाहिँ बिदा हुन चाहेँ। हस्, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद सर।